नमस्कार, महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसमा छौँ हामी। दोस्रो चरणको स्थानीय तहको निर्वाचनको मिति नजिकिँदै जाँदा राजनीतिक दलहरू यति बेला निर्वाचनको परिणाम आफ्नो पक्षमा पार्न कम्मर कसेर लागेका छन्। तेस्रो चरणमा प्रदेश नम्बर 2 का 8वटा जिल्लाको निर्वाचन सारिएको सन्दर्भमा राष्ट्रिय जनता पार्टी नेपाल चुनाव बहिष्कारको रणनीतिमा छ र उसले भनेको छ यो संविधान मधेस विरोधी छ, यो संविधानले परिकल्पना गरेको निर्वाचनले मधेसको अधिकार प्रत्याभूत गर्दैन। मधेस आन्दोलनको जगमा जन्मिएको र हुर्किएको दल मधेसी जनअधिकार फोरम नेपाल यति बेला सङ्घीय समाजवादी फोरम नेपाल बनेको छ र ऊ चाहिँ निर्वाचनको मोर्चामा होमिएको छ। हिजो संविधान पुनर्लेखन गर्नुपर्छ भन्ने उपेन्द्र यादव यति बेला बुलेटको जवाब ब्यालेटबाट दिनुपर्छ भनेर निर्वाचनको मैदानमा गइरहेको सन्दर्भमा राजपाका नेता कार्यकर्ताको बढी आक्रमण काङ्ग्रेस, एमाले र माओवादी केन्द्रभन्दा बढी सङ्घीय समाजवादी फोरम नेपालका नेता बनेका छन्। किन? सङ्घीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले सरकारसँग पैसा लिएर चुनाव लडेकोदेखि मधेसलाई घात गरेकोसम्म आरोप लाग्दै गर्दा सङ्घीय समाजवादी फोरम नेपालले चाहिँ पछिल्लो अवस्थालाई कसरी हेरेको छ? आज हामी यही विषयको संवादमा छौँ। सङ्घीय समाजवादी फोरम नेपालका नेता, उहाँ संसदीय दलको प्रमुख सचेतक हुनुहुन्छ डाक्टर शिवजी यादव आज हामीसँग हुनुहुन्छ। स्वागत छ डाक्टर साहब, आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छ,
एकातिर देशभर खास गरी 334वटा स्थानीय तहमा स्थानीय निर्वाचन हुँदैछ। तपाईँको दल यति बेला नयाँ शक्तिसँगको निर्वाचन चिन्हको साझेदारीका बीच चुनावमा छ, तपाईँ चाहिँ काठमाडौँमा हुनुहुन्छ, त्यही कारण कुरा पनि गर्न पाइयो।
धन्यवाद। काठमाडौँमा अब मेरो चाहिँ केन्द्रीय स्तरमा यहाँ चाहिँ म निर्वाचन विभाग प्रमुख भएकोले कतिपय काम निर्वाचनसँग सम्बन्धित कामहरू केन्द्रसँग समाधान गर्नुपर्ने हुन्छ। त्यसले गर्दा म पार्टीको जिम्मेवारी तहत नै यहाँको निर्वाचन डेस्कमा बसेर म काम हेरिरहेको छु।
अहिले तपाईँले केन्द्रीय निर्वाचन परिचालनको ठाउँमा बसेर हेर्दा र 334 मध्ये खास गरी तराईका र तपाईँका सङ्गठन भएका र सङ्घीय समाजवादी सङ्घको एकीकरणले पहाडी जिल्लामा पनि तपाईँहरूको सङ्गठन छ, कति ठाउँमा तपाईँहरू चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ?
अब अहिले चाहिँ यसरी ठ्याक्कै नभनिहालौँ,
किनभने नयाँ शक्तिसँग पनि साझेदारी छ, माओवादीसँग पनि छ।
हो नयाँ शक्तिसँग साझेदारी मात्रै होइन कि अहिले चाहिँ हाम्रो पार्टीको सबभन्दा एक किसिमले भन्ने हो भनेदेखि चुनौतीको घडीको छ।
कतै
यहाँले जुन अघि न किन
चुनौतीको घडी किन तपाईँले साझेदारी गरेको नयाँ शक्तिले पहिलो चरणमै चुनौती भोगेर पार्वती कुण्ड कुर्न पर्यो? तपाईँहरूलाई पनि त्यस्तै डर लागिरहेछ?
होइन, डर होइन, चुनौती के मामलामा भनेदेखि यो देश चाहिँ सङ्क्रमणबाट गुज्रिरहेको र यसलाई छिटोभन्दा छिटो सङ्क्रमणबाट अवतरणको लागि जुन किसिमको ध्रुवीकरण दलहरूमा थियो र यहाँले व्याख्या गर्ने बेलामा जुन भन्नु मधेसी जनअधिकार फोरमबाट अहिले सङ्घीय समाजवादी फोरम बनेको छ, यो नै जुन हाम्रो फड्को हो त्यो हाम्रो मुद्दाको हिसाबले त हामी क्षेत्रीय पार्टी भन्ने हुँदै होइन। उठान यही मुद्दा नै हो, नाम चाहिँ मधेसी जनअधिकार फोरम थियो, तर त्यसलाई जोड्नलाई यहाँसम्म नाम समेत परिवर्तन गर्दै यहाँसम्म आइपुग्दा धेरै चुनौती बेहोर्नु परेको छ र यसलाई अब स्थापित गर्नु छ। त्यसले गर्दा यसलाई यो निर्वाचन सम्पन्न भयो भनेदेखि यो नै हाम्रो चुनौती हामी पार गर्छौँ।
चुनौती पार गर्नुहुन्छ कि निर्वाचन पछाडि कहाँनिर छ भनेर दूरबीन लाएर खोज्न पर्छ?
होइन, त्यो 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 भनेको दूरबीन लाएर खोज्ने भन्ने कुरो नि यहाँले जुन भन्नुहुन्छ नि, निर्वाचन अहिले सम्पन्न हुनु नै हाम्रो लागि नि यो अग्नि परीक्षा पार गर्नु हो।
निर्वाचन सम्पन्न हुने कुराले तपाईँको अग्नि परीक्षा कहाँनिर देखिन्छ र?
सङ्ख्या भन्ने कुरो
राष्ट्रिय जनता पार्टी नेपाल निर्वाचनमा नजाँदा नै निर्वाचन हुँदो रहेछ, तपाईँहरू गएको भए पनि नगएको भए पनि निर्वाचन हुने रहेछ,
होइन, यसरी चाहिँ व्याख्या नगरिदिउँ। यो हुँदो रहेछ भन्ने कुरोलाई त भइरहेछ, यसै फेरि सरी पनि त रहेको छ नि।
भइरहेछ त।
त्यसले गर्दा हुने नै यो सबै कुरो आफ्नो हिसाबले नै हुने भएको भए त पहिलो चरणमा भइहाल्थ्यो। दोस्रो चरण गर्दा पनि फेरि त्यसलाई तेस्रो चरणमा जो लानुपर्ने भयो, बाधा अडचन छ, अप्ठ्याराहरू छन्, सबैलाई समेट्नु पर्ने छ। हो, त्यसैमा अहिले हाम्रो भूमिका महत्त्वपूर्ण छ।
तपाईँहरूको भूमिका महत्त्वपूर्ण छ कि शङ्कास्पद छ?
बिल्कुलै होइन, शङ्कास्पद बिल्कुलै होइन।
यहाँले जनताबाट जनमतमा सोधेर हेर्न सक्नुहुन्छ। हाम्रो भूमिका सबले भनेका छन्, उपेन्द्र यादव जस्तो आन्दोलनकारी, आन्दोलनबाट स्थापित गरेको पार्टी, जहिले पनि यो आन्दोलन रुचाउँछ भन्ने मान्छे आज युटर्न लियो भनेर भनिरहेको छ।
त्यो युटर्नको पछाडि त ठुलो आशंकाको पोको झुन्डिया छ भन्छन्।
यसलाई
हामीले आरोप ला होइन, हिजो तपाईँहरूकै सखा र सहयात्रीले आरोप ला हो।
होइन, यो सखा र सहयात्रीको आरोप चाहिँ नि उहाँहरूको बरबराहट हो। यो बरबराहट केही दिनमै शान्त भइहाल्छ, किनभनेदेखि उहाँहरू पनि बुझ्दै आउनुभएको छ। र दोस्रो चरणको चुनावमा को मुखैमा उहाँहरूले जुन सहमति सरकारसँग गर्न प्रधानमन्त्री कार्यालयमा बस्नुभयो, त्यो दिन दोस्रो चरणबाट तेस्रो चरणमा सारियो, उहाँहरू बसेर जानुभयो। उहाँहरूको सहमति नभएको भए, जेन्टलम्यान एग्रिमेन्ट उहाँहरूको भित्रभित्र नभएको भए, लिखित मात्रै हुन सक्या होइन, नभएको भए त उहाँ निस्किने बित्तिकै मिडिया त घेर्या हुन्छ नि, ती उहाँहरूले भनिदिइसक्नुहुन्थ्यो। तर हामी भोलि निर्णय गर्छौँ भनेर बडा जेन्टलम्यान तरिकाले भोलिपल्ट यो हामीसँग सल्लाह गरेर भएको होइन, क्याबिनेट निर्णयपछि उहाँहरूले भन्नुभयो। त्यो भनेको के हो भने क्याबिनेट निर्णय हुन दिनु र उहाँहरूको वक्तव्य आउनु भनेको मौनम स्वीकृति लक्षणम, उहाँहरूले भित्रबाट सहमति दिएकै हो।
तपाईँहरू भित्र एउटा कुरो र बाहिर अर्को कुरो गर्न चाहिँ त्यो उपेन्द्र यादव होस् या महन्त ठाकुर, त्यो राजेन्द्र महतो होस् या डाक्टर शिवजी यादव, खप्पिस हुनुहुँदो रहेछ छैन?
यहाँलाई कुन कुराबाट त्यस्तो लाग्यो?
जस्तै हिजो संविधान पुनर्लेखन गर्नुपर्छ, यो संविधान कुनै हालतमा मान्य हुँदैन भन्ने उपेन्द्र यादव आज रामा होटलमा जेठ 7 गते होइन अचानक भित्र छिरेर निस्कँदा जुन स्फूर्तिका साथ निस्कनुभयो, तपाईँले बालुवाटारमा या मन्त्री परिषदको बैठकमा या नेताहरूसँगको भेटघाटमा मधेसी मोर्चाका नेताहरू मन्त्री परिषदको बैठक पछाडि या अगाडि भनेर जुन प्रकारको चक्रव्यूह बनाउँछन्, त्यो त सबै भित्रकै कुरा भयो नि।
हजुर, होइन, यसमा चाहिँ त्यो चक्रव्यूह बनाउने त हेर्नुहोस् त्यो ठुला दलहरू तिनवटा दल नै हो। र यहाँहरूले अब कुन अब रामा होटलमा भन्नुभयो, हाम्रो अध्यक्ष चाहिँ अहिले चुनावको दौरामा हुनुहुन्छ, पूर्वबाट पश्चिम लाग्दै हुनुहुन्छ, उहाँ चाहिँ हो
म जनकपुरको रामा होटलको कुरा गर्दैछु जहाँ पुष्पकमल दाहाल हेलिकप्टरबाट उडेर गइसके पछाडि त्यहाँ उपेन्द्र यादवलाई बोलाइयो, उहाँ जानुभयो, उहाँभित्र बस्नुभयो, निस्कँदाखेरिको मुस्कान चाहिँ हेर्न लायक थियो।
हो एकदम ठिक हो। यो चाहिँ नि निर्वाचनको दौरानमा अहिले पूर्व र पश्चिम 1 नम्बर र 5 नम्बरमा भइरहेको छ, दुई नम्बरमा प्रदेशमा त अलिक पछि छ। तर हाम्रो चाहिँ एउटा राजनीतिक निर्णय भएको, केन्द्रीय कमिटीको म्यान्डेट अनुसार निर्णय भएको छ, एमाले र राप्रपा बाहेक जुनसुकै दलसँग पनि सहकार्य गरेर अगाडि बढ्ने। मलाई लाग्छ यो रणनीति अन्तर्गत कुन ठाउँमा कसरी सहकार्य गर्न सकिन्छ त्यसको बाहेक अरू केही पनि छैन। यसमा प्रश्न भए हुन्छ दुईजना,
कसैले आरोप लगाउँदैमा, कसैले भन्दैमा हामीले आर्थिक लाभ लियौँ या हिजो जो विचार, जो भाषण, जो अडान लिन्थ्यौँ त्यो अचानक ओइलाको साग जस्तो भयो भन्ने आरोप छ, त्यो आरोप मात्रै हो।
बिल्कुल यो चाहिँ गैर राजनीतिक अभिव्यक्ति हो। जुन नेताले यस्ता अभिव्यक्ति दिए उसको कद आफ्नै मुखले बोलेर उहाँको कद घटेको छ। म नेतालाई सम्मान गर्छु, उहाँ चाहिँ यस्ता किसिमको अभिव्यक्ति नदिए उहाँकै हाइट बढ्थ्यो। आज जुन सम्मान उहाँले पाइराख्नु भएको थियो देशभरि, म मधेसमा मात्रै भन्दिनँ, उहाँप्रति सबैको सम्मान घटेको छ।
तर नेपाली राजनीतिमा डाक्टर शिवजी एउटा चरित्र, एउटा घटना, एउटा प्रवृत्ति जहिले पनि हाबी हुन्छ। तपाईँ विदेशीको हस्तक्षेपको प्रश्न होस् या विदेशीसँग पैसै मागेर दल चलाउने कुरा होस् या पैसा लिएर दल बदल गर्ने कुरा होस्, होइन, सभासदको टिकटदेखि लिएर गाउँपालिकाको अध्यक्षको टिकटसम्म पैसै दिएर खरिद गर्ने कुरा होस्, यस्ता घटनाहरू अलि धेरै सुनिन्छन्। यो हामी अल्पविकसित मुलुक भएर त्यस्तो भयो कि हाम्रो राजनीतिक दलहरूको चरित्र यस्तो हो?
यो चाहिँ हेर्नुहोस्, यो मलाई हाम्रो देशको चरित्र मात्र होइन, यो चाहिँ राजनीतिको विकृति। र हामीले त सोचेका थियौँ 21औं शताब्दीमा मानव सभ्यताको विकास भइसकेपछि धेरै नै माथि पुगेको होला, त्यसमा पनि राजनीतिक दलका नेता जो सबै विज्ञानको विज्ञान भनिन्छ, यसैले सबैलाई कन्ट्रोल गर्छ, त्यो नीतिमा पनि यस्ता किसिमको कमी कमजोरी देख्नु भनेको आफैमा यो एउटा 21औं शताब्दीको लागि नसुहाउँदो कुरो हो। यो कुरो यो देशलाई किन भन्नुहुन्छ, अमेरिका जस्तो देशमा पनि नि यस्ता कुरो उठ्यो।
अहिलेको डोनाल्ड ट्रम्प रसियाबाट पैसा लिएर त्यस्ता चुनावमा गरे भनेपछि नि यस्ता कुरोको चाहिँ त अब मलाई लाग्छ नेपालमा यस्ता कुरोहरूको चर्चै हुनु हुँदैन। कुन देशबाट कुन नेता होइन लिए होइन, त्यो भनेको नि के तपाईँले लाग्छ?
दलका नेताले जतिसुकै पैसा लिउन् होइन, जतिसुकै खाउन्, सभासदको टिकट जतिमा बेचे नि बेचुन्, गाउँपालिकाको अध्यक्षको टिकटको मूल्य 21 लाख अरे।
बिल्कुल मैले राजेन्द्रजी तपाईँले नि मेरो कुरा त कम्तीमा बुझ्नुहोस् र यो कुरालाई त्यसरी त कम्तीमा जनतामा नि सम्प्रेषण गर्नुहोस्। मैले भन्यो आज डोनाल्ड ट्रम्पलाई नि पैसाको खाँचो छ र त्यो सबभन्दा सम्पन्न देशको सम्पन्न नागरिक हो, त्यत्रो बिजनेसम्यानहरू अगाडि नै पनि नि ठुलो व्यापारी मालिक भनेपछि त्यसलाई के निर्वाचनको लागि नि त्यस्तो हो र?
राष्ट्रपति हुनु अगाडि नै ठुलो व्यापारी, ट्रम्प टावरको मालिक,
त्यसले गर्दा एउटा चाहिँ कुरो सत्य के हो भनेदेखि मैले जुन सन्दर्भ जोडेँ नि यो शताब्दीमा एउटा राजनीतिज्ञमा त्यस्तो कमजोरी, जनताको चेतनामा पनि जुन किसिमले मैले सोचेको थिएँ, म गत वर्ष एउटा कार्यक्रममा म अमेरिका पुगेको थिएँ र त्यहाँ नजिकबाट मैले बुझ्ने पाएँ, त्यहाँ अमेरिका जस्तो ठाउँमा त कम्तीमा यस्तो जातीय क्षेत्रीय रङ्गभेद जस्ता कुरो छैन होला। आखिर ट्रम्पको आगमन त त्यही रङ्गभेदको उसमा त्यही अन्धराष्ट्रवादको उसमा आयो नि त।
त्यही अन्धराष्ट्रवाद।
त्यसले गर्दा मलाई लाग्छ यी सब कुरोलाई हामीले सूक्ष्म ढङ्गले बुझ्नुपर्छ। र एउटा कुरो मेरो विदेश बसाइमा एउटा चाहिँ मलाई चाहिँ नि भित्रैबाट के चाहिँ आत्मविश्वास भएको छ भनेदेखि हामी नेपाली चाहे मुलुक जतिसुकै सानो हौँ, आर्थिक रूपमा जतिसुकै हामीलाई कमजोर भनुन्, तर सबभन्दा ठुलो कुरो हो अनेस्टी। अनेस्टीमा नेपाल नम्बर 1 मा छ। त्यो कुरोले नै कुनै पनि चिजको सफलतामा पुर्याउँछ। त्यसले गर्दा मलाई लाग्छ अन्तर्राष्ट्रिय जगतमा पनि नेपालको राजनीति एउटा यस्तो फड्को मार्छ जसले संसारलाई एउटा बाटो देखाउँछ।
राजनीति फड्को मार्न त तपाईँ विकासको कुरा गर्नु पर्यो, राजनीति फड्को मार्न तपाईँले अन्वेषण र आविष्कारको कुरा गर्नु पर्यो, मुलुक त्योसँगै फड्को मार्न तपाईँले समृद्धिको कुरा गर्नु पर्यो। तपाईँ 50 लाखमा, 21 लाखमा, 1 करोडमा या 4 करोडको सभासदमा, 2 करोड 40 लाखको सभासदमा तपाईँ राजनीतिलाई मोलमलाई गरिरहनु भएको छ भने तपाईँले भनेको कुरा त बडो राम्रो कल्पना हो, तर पुरा कसरी हुन्छ?
होइन, कल्पना होइन, यहाँले भनेको कुरो नि मैले जुन भने नि राजनीतिमा चाहिँ त्यो फड्को मार्ने विकास, त्यो विकास पनि त्यसमा छ, तर फड्को यो मानेमा कि अहिले संसारमा हेर्नुहोस् कस्तो चाहिँ आगोको लपेटा भन्छ, लप्का जस्तो नि मा परेर कस्ता कस्ता राष्ट्रहरू फसिरहेका छन्, द्वन्द्वमा फसिरहेका छन्। तर हाम्रो देश कतार जस्तो देश, भर्खर मैले यहाँलाई भने म फर्किने बेला मात्रै कतारबाट आएको थिएँ, कतारको विकास हेर्दाखेरि यस्तो द्रुत गतिमा थियो, त्यस्तो अकल्पनीय थियो।
आज कतार नै कस्तो अप्ठ्यारोमा छ, अकल्पनीय।
तर ट्रम्पको भिजिट आउन साथ अनि ट्रम्प फर्केर जान साथ भने यो चाहिँ नि मेरो उपलब्धि हो, म केही त्यसको बारेमा भन्न चाहन्न। भने म अघि नै जुन कुरो भने नि कि हामी अहिलेसम्म पनि यति मात्रै 21औं शताब्दीको निकै धाक लगाउँछ, तर मानव सभ्यताको विकास यहीसम्म छ त, योभन्दा धेरै अगाडि बढ्नु पर्थ्यो। त्यसरी कुनै देशलाई विकासलाई हेरेर जलन गर्नु पर्दैन थियो। त्यो त अमेरिकाको सबभन्दा बढी उपस्थिति भएको ठाउँ भएको छ भन्ने के कारणले राम्रो भएको छ, त्यो कारणले अरू पनि राम्रो होस्, अरू ठाउँ पनि राम्रो गरौँ भन्ने सोच पो हुनुपर्छ त।
मानवीय कमजोरी सबैतिर हुँदो रहेछ।
हुँदो रहेछ, हुँदो रहेछ। तर त्यही मैले भने नि यो सब कुरोलाई हेर्दै सबबाट जोगिनलाई जति जेसुकै समस्या भए पनि हामी त त्यस्तो द्वन्द्वबाट यो देशलाई निकास दियौँ। आज प्रचण्डजीको ठाउँमा प्रचण्डजीले जुन काम गर्नुभयो यो देशमा, सायद कुनै अरू त्यस्तै युरोपको कुनै मुलुकमा त्यस्तो भएको भए उहाँ चाहिँ नोबेल प्राइज विजेता हुनुहुन्थ्यो एउटा।
अहिले विराटनगरमा मेयरको टिकट दिया भएर तपाईँहरूलाई मेयर मानिदिनु भयो, त्यही भएर हो यति धेरै उहाँको प्रशस्ति गान गाएको।
तर मेयरको टिकट दिलाउनलाई उहाँ चाहिँ होइन होइन, बिल्कुलै होइन। उहाँले त म त आज कतापट्टि त्यो मैले उसमा सुन्दै थिएँ त्यो एफएमबाट, उहाँले त भन्नुभयो यहाँ चाहिँ सुशील कोइरालाजीको अभिभावकत्व गुमाएको छ, म त्यो अभिभावकत्व दिन तयार छु भनेर हो नेपालगञ्जमा बोल्दै।
त्यो त नेपालगञ्जमा बोल्दै हुनुहुन्थ्यो। नेपालको राजनीतिक दलको नेताको एउटा चरित्र के भने तपाईँ जहाँ गयो त्यहीँको कुरा गर्ने होइन। आज नेपालगञ्ज पुग्नुभयो, नेपालगञ्ज जहाँ त्यही आज उपमहानगरपालिका जहाँ चुनाव हुँदैछ त्यही ठाउँमा सुशील कोइरालाले क्षेत्र नम्बर 3 बाँकेको चुनाव जित्नु भएको थियो। अहिले उहाँ हुनुहुन्न। त्यहाँ गएर भाषण गर्दा उहाँले भन्नुभयो, म नेपालगञ्जलाई प्रदेश राजधानी बनाउनका लागि प्रयास गर्नेछु।
त्यति मात्रै मैले अघि नै जुन भने नि, अभिभावक गुमाएको छ, म चाहिँ त्यो दिनलाई तयार छु भन्दाखेरि मलाई त कता कता अब यो संसदीय निर्वाचनमा उहाँले त्यसलाई त निर्वाचन आफ्नो क्षेत्र बनाउने होइन कि जस्तो नि झझल्को आयो कि
त्यो त उहाँको प्रेम पर्ने बानी छ। काठमाडौँ 10बाट सिराहा 5मा प्रेम परेको थियो।
मलाई लाग्छ अब अर्को चाहिँ नेपालगञ्ज होला कि जस्तो लाग्यो उहाँको आजको अभिव्यक्ति।
त्यो प्रेमको अवस्था के भयो कुनी?
हो त्यही मैले चाहिँ त्यसरी लिएँ।
जे भए पनि मैले तपाईँलाई सोध्न खोजेको प्रसङ्ग चाहिँ हामी हरेक चिजमा शङ्का गर्छौँ, हामी हरेक चिजलाई नकारात्मक रूपमा व्याख्या र विश्लेषण गर्छौँ। एउटा राजनीतिक दल छ, त्यो दल म निर्वाचनमा जान्छु भन्छ, अनि हामी शङ्का गर्छौँ। हिजोसम्म आन्दोलनको कुरा गर्ने, हिजोसम्म सङ्घर्षको कुरा गर्ने, हिजोसम्म संविधान पुनर्लेखन नभइकन म चुनावमा जान्न भन्ने चुनावमा गयो, यो दालमा कालो के छ भनेर प्रश्न गर्छन्।
होइन, यसमा चाहिँ यो प्रश्नको चाहिँ प्रष्ट जवाब छ। सङ्घीयता र गणतन्त्र, गणतन्त्रको चाहिँ मूल संवाहक प्रचण्डजी माओवादी नै हो र सङ्घीयताको उपेन्द्र यादवजी नै हो मुख्य अहिले। हालाकि त्यो सद्भावना कुदै गजेन्द्र बाबुहरूले नै ल्याइरहेको कुरो हो, तर त्यसलाई
48 सालमा उहाँहरूले यो शब्द प्रयोग गर्नुभएको थियो।
गरेको हो, तर यसलाई मूर्त रूप मधेस आन्दोलनले दिएको हो। उपेन्द्रजीले उठान गर्नुभयो, मधेस आन्दोलनले दियो, त्यसको स्वामित्व हामी सबै मधेस केन्द्रित दल बनाउँदाहरूले त्यसको लियौँ र त्यसको जगमा हामी अगाडि बढ्दै गयौँ। यहाँले भनेको कुरो हो, संविधान जारी गर्ने बेलामा पहिलो संविधान सभाबाट जतिखेर यी दुई खालको जुन परिवर्तनको पक्षधर थियो त्यसको त 2/3 त पुग्थ्यो। 2/3 पुग्दा आज जुन सङ्ख्याको दम्बमा उहाँहरूले संविधान जारी गर्नुभएको छ त्यो सायद बुद्धि पुर्याएको भए त त्यतिखेरै भइसक्थ्यो, तर त्यतिखेर
बुद्धि पुर्याएको भए भने पनि भयो, हिम्मत गरेको भए भने पनि भयो।
हिम्मत होइन, त्यसलाई हिम्मत नगरेको भन्नु भएन, त्यतिखेर चाहिँ उदार बढी हुनुभयो र उहाँहरूलाई कस्तो लाग्यो भनेदेखि उहाँहरूले विधि जुन एउटा बनाउनु भयो संविधान जारी गर्ने, त्यसमा सर्वसम्मत बनाउने, उहाँहरू सर्वसम्मतपट्टि अगाडि जान सकिन्छ भन्ने हिसाबले नि बढी हौसिनु भयो।
त्यो यस्तो पनि होला डाक्टर साहब, त्यो तपाईँलाई बढी थाहा होला मलाई भन्दा। तर खोलामा गयो माछो समात्न, एउटा माछो फुत्कियो क्या, फुत्किसके पछाडि मैले ठ्याक्कै समातेको यति ठुलो थियो भनियो क्या। समात्न भ्याएको भए त्यसको आकार कत्रो थियो, तौलिन हुन्थ्यो, लम्बाइ चौडा नाप्न सकिन्थ्यो। त्यो समात्न नसकेको माछो जत्रो ठुलो भए नि भयो, त्यो भएर भन्छ नि उम्केको माछो ठुलो भनेर।
होइन, बिल्कुलै होइन, माछा त समातिएकै होइन पहिलो संविधान सभामा, त्यो त ठुलै थियो नि, 2/3 त
समातेको माछा त 4 वर्षको तलब मात्रै हो।
यहाँले जुन 4 वर्ष भन्नुभयो नि त्यो तलब, त्यही कुरो व्याख्याले यहाँ चाहिँ नि दोस्रो चोटिमा यहाँ जुन व्याख्या गर्दै हुनुहुन्छ त्यो सानो माछा पर्न गयो जुन भन्नुहुन्छ नि, हो 2 वर्षमा जुन उद्देश्यले जो चाहिँ त्यसको मूल पक्षधर थियो त्यो बहुमतको आधारमा जो आधारमा अहिले गरियो त्यतिखेर जारी गरेको भए त हुन्थ्यो नि, तर छाती ठुलो गर्नुभयो, सबैलाई समेट्छु भन्नुभयो र समय 2 वर्षमा जारी नगरिकन 6 महिना वर्ष दिन गर्दै थप्दै जानुभयो। यत्रो वर्षदेखि राजनीति गर्दै खप्पिस काङ्ग्रेस र एमाले यो दुईटालाई त यो संसदीय राजनीतिका खेलाडी हुन्, यिनीहरूले यो कुरा बुझेका थिए।
एमाले
यसलाई जनतामा यस्तो किसिमले विष घोले यहाँले भने जस्तै यो चाहिँ नि तलब खाने त्यो भन्ने खालले मूल मुद्दा बिर्स्याइदियो र एउटा कुरो चाहिँ परिवर्तन भयो।
दोस्रो संविधान सभाको समीकरणै परिवर्तन भयो।
त्यो के भनेदेखि नि जनताको मेमोरी 5 वर्ष 4 वर्षको हुन्छ। त्यो 5 वर्षमा आवधिक निर्वाचन हुनुको पछाडि वैज्ञानिक कारण नै त्यही हो।
5-5 वर्षमा चुनाव गर, जसले जनमतको जुन प्रकारको एउटा प्याटर्न हुन्छ त्यो पनि परिवर्तन हुन्छ,
जनता त्यो परिवर्तन हुन्छ। त्यो भनेको नि जनताको मेमोरी त्यतिसम्म हो। जनताले नि कुनै परिवर्तनको लागि विकासको लागि त्योभन्दा बढी पर्खिन धैर्य गर्न सक्दैन।
या ऊ हमेसा परिवर्तनको पक्षधरता देखाउँछ।
परिवर्तन यो त संसार नि परिवर्तनशील छ, पक्षधर छ, यो चाहिँ नि डेभलपमेन्टको लागि नि यो नेचुरल कुरा हो। तर यो चाहिँ नि धैर्य जुन भन्छ नि त्योभन्दा ढिलो भयो भनेदेखि त्यो चाहिँ घातक हुन्छ, धैर्यको बाँध टुट्न सक्छ जनताको। त्यसले गर्दा त्यसलाई मेमोरी भनिन्छ। जनताको मेमोरी डेमोक्रेसीमा 5 वर्ष आवधिक निर्वाचन भन्नु नै त्यही वैज्ञानिक आधार नै त्यो हो। 5 वर्षमा निर्वाचन हुन्छ भनेपछि जनताको त्यो पहिलाको जुन मेमोरी थियो त्यसलाई सकिने सकिने बेलासम्म ल्याएर दोस्रो चुनाव गरियो।
दोस्रो चुनावको परिणाम र परिणति जुन प्रकारको देखियो त्यसैले संविधान लेख्यो 18 महिनामा र संविधान जारी गर्यो। संविधान जारी गर्दाका बखतमा तपाईँ या उपेन्द्रजी या राजेन्द्र महतो या महन्त ठाकुर यो संविधानलाई हेर्ने दृष्टिकोण त एकै ठाउँमा हुनुहुन्थ्यो। सङ्घीय गठबन्धन पनि बनाउनु भयो, मधेसी मोर्चा पनि बनाउनु भयो, खटपट चाहिँ कहाँ भयो?
खटपट हाम्रो हेर्नुहोस् कहाँ यहाँले भन्नुहुन्छ भनेदेखि यो सानो अहिले संविधान संशोधनको जुन प्रस्ताव छ त्यो
तपाईँहरू त संशोधन भन्दा नि क्रान्तिकारी नि पुनर्लेखन,
होइन, यो पुनर्लेखनको कुरा यहाँले जुन गर्नुभयो नि, पुनर्लेखन त अहिलेको नियम कानुन बनाउने जुन प्रक्रिया अगाडि बढिरहेको छ त्यहीँ पनि धेरै कुरा नि त्रुटि कमी कमजोरी देखिरहेको छ। पुनर्लेखनका धेरै कुरा यहाँले चाहिँ नि अध्यक्षज्यूसँग कतिपटक यही कुरा पनि गरिसक्नु भएको छ, धेरै कुरा छ त होइन।
तर कहिले स्पष्ट जवाफ दिनुहुन्न।
अस्पष्ट जवाब भन्ने कुरो नि अब यहाँ त के भयो
आज तपाईँले पनि नदिने छाँट ल्याउनु भयो। जो हिजो यो संविधान पुनर्लेखन गर्नुपर्छ भन्थ्यो त्यो बिना देब्रे दायाँ गर्न सकिन्न भन्थ्यो, ऊ चुनावमा छ। जो संशोधन गरे पुग्छ भन्थ्यो ऊ चुनावको बहिष्कारमा छ।
हो, अब यहीँ चाहिँ नि तपाईँ भन्नुहोस् किन भएको होला त त्यो भनेको के भनेदेखि हामी यो परिवर्तनको पक्षधरका मूलधार भयौँ। उहाँहरू जुन अहिले भन्नुभयो विरोध गर्दैछ, उहाँहरूको संसदीय प्रणालीमा हुर्कैदै आउनुभएको, सत्तामा बस्दै आएको त्यो
संसदीय प्रणाली त तपाईँ पनि एमाले मूलधारबाट आओ हो, उपेन्द्रजी पनि एमालेकै स्कुलिङमा हुर्किया हो, त्यो त अशोकजी, राजेन्द्र श्रेष्ठ, अजम्बरजीहरूको त कुरै गर्न परेन, तपाईँहरूको त मूल घर त्यही हो नि।
तर हो तर जे भए पनि उहाँहरूको त्यसमा महन्त, खास गरेर महन्तजीको लामो समय काङ्ग्रेसको हो र काङ्ग्रेस चाहिँ नि एमाले पनि त, एमालेको इतिहास पनि त अलि पछिल्लो हो, सत्ताको राजनीतिमा उहाँहरू पनि अलि पछि नै गएको हो। त्यसलाई चाहिँ फेरि एमाले दुरुपयोग गरेको होइन, एक किसिमको नर्म्स त बसालेकै हो नि। एमालेलाई त्यतिसम्म त क्रेडिट दिनैपर्छ। मनमोहनजीले आफ्नो गाउँ आफै बनाऊ भन्ने जस्ता कुरा जुन गर्नुभयो आज त्यसैको खाइराख्नु भएको छ।
आज पनि ब्याज त्यसैको खाइरहनु भएको छ।
त्यसले काङ्ग्रेसमा पनि दबाब दियो र बीपी को नाममा उहाँहरूले पनि प्रोग्राम ल्याउनु भयो भनेपछि केही नर्म्स त एमाले पनि स्थापित विकासको लागि गरेकै छ।
तर फेरि फर्केर त्यहीँ जान्छु, हिजो भन्ने पुनर्लेखन आज त्यही संविधान अन्तर्गत चुनावमा जाने, अनि तपाईँहरूलाई राजपाले किन आरोप नलगाउने?
कारण के भयो होइन, त्यो आरोप लगाउने नि त्यहाँ कुरै छैन। राजपाले त आरोप लाउने नै धोकेबाज, उहाँहरूको यो शब्द चयन चाहिँ मिलेको छैन।
धोकेबाज भनेको छ,
र होइन, धोका हामीले कसलाई दिएका छौँ र राजपालाई के धोका दिएका छौँ हामीले?
धोका दिनेलाई धोकेबाज भन्ने होला। मधेसका
राजपाको आफ्नो छैन मधेसका
जनतालाई नै धोका दिनुभयो भन्छन्। हिजो यो संविधान मधेस विरोधी छ, यो संविधानले खालि पहाडे राष्ट्रवादलाई मात्रै सम्वर्धन गरेको छ भनेर नारा लाउने, भाषण गर्ने, जनता उराल्ने 52 जना सखाहरूलाई गोली लाग्दाखेरिमा यो शहीदको रगतले हामी बलिदानीले हामी परिवर्तन गर्छौँ भन्ने आज लुसुक्क चुनावमा जाने।
होइन। एउटा कुरो तपाईँ भन्नुहोस्, मधेस भनेको यही 8 जिल्ला जुन फेरि पनि नि तेस्रो चरणमा सारियो, यो मात्रै मधेस हो त? मधेस भनेको त मेचीदेखि महाकालीसम्म हो। यसमा विष घोलेर थारूहट भनेर थारूलाई तपाईँ मधेसी होइन भनेर ठुलादरहरूले त्यो गरेर विभाजन ल्याए। ल यसलाई सेटल गर्नलाई कम्तीमा दुई प्रदेशमा भए पनि हामी सहमत भयौँ। त्यसमा पनि ल्याएर संविधान जारी गर्ने बेलामा 8 जिल्लालाई यो कोर मधेस भनेर नि मधेस प्रदेश राखेर र अहिले चुनावको पनि डिजाइन कता कता के लाग्छ भनेदेखि त्यही किसिमले स्थापित गर्नलाई तेस्रो चरणमा 8वटा जिल्ला हो, यहाँ मजा
मधेस भने 8वटा जिल्ला हो, समस्या यहाँ छ, त्यसकारण यहाँको चुनाव चाहिँ असोज 2 मा लैजाउँ।
लैजाउँ भन्ने हिसाबले एक किसिमको मनोविज्ञान त खडा गरिदिनु भयो नि हो।
तर त्यसलाई त तपाईँहरूले पनि स्वीकार गर्नुभयो।
तर यसो गर्दा
यो चुनाव स्वीकार गरेर जाने भने त्यो तपाईँहरूले पनि स्वीकार गरे हो।
कारण के भनेदेखि जुन किसिमको व्यवहार देखियो र जुन किसिमको कुराहरू प्रष्ट रूपमा हाम्रो केपी कामरेडले पनि भन्दै आउनुभयो, यो हामीलाई त यो सङ्घीयता मनै परेको थिएन, तर यो चाहिँ नि आइलाग्यो, त्यसले गर्दा यसलाई चाहिँ जे जति भयो गरिदिउँ। व्यवहार देख्दाखेरि जुन किसिमले अब यो नै धरापमा पार्ने हो कि भनेर कम्तीमा यसलाई संस्थागत गरौँ र यसलाई परिमार्जन गर्दै अगाडि बाटो छँदैछ भनेर
ए तपाईँहरूले काँध नथाप्दै भए यो चुर्लुम्मै डुब्थ्यो।
मलाई लाग्छ यो चुर्लुमै डुब्ने नै थियो, हामी नथापेको भए नि।
त्यो हुट्टी ट्याउ पनि त्यस्तै ठान्छ रे, अनि माथिपट्टि फर्केर खुट्टाले यो आकाश मै थाम्दैछु भन्छ रे।
अब होइन, अब तपाईँहरूले उचाल्दैमा हामी चाहिँ नि उचालिएर हामी फेरि नि यस्तो छौँ भनेर हामी हुटी ट्याउनै सही तर निर्वाचन भएर यो कुरो संस्थापन होस्। तपाईँको यो शब्द आफैमा नि जनताले नि जवाब दिनेछ। यो भोलिसम्म पनि यो हाम्रो सङ्घीय समाजवादी पार्टीले यो चरणमा
सङ्घीय समाजवादी पार्टी नभन्नुहोस् न, तपाईँहरूको अब कतै नयाँ शक्ति पनि थपिन्छ होला।
सङ्घीय समाजवादी फोरमले यो काम चाहिँ नि राष्ट्रको लागि अहिले त म सुन्दैछु, जसको मुखबाट पनि प्रशंसा, र भोलि पनि निर्वाचनमा पनि यसको मूल्याङ्कन गर्दै रह्यो भनेदेखि यहाँले भने जस्तो नि त्यो हुटी ट्याउको पनि यो प्रकृतिमा केही त उसको उपयोगिता होला नि त। प्रकृतिमा त यसै त हुटी ट्याउ आउँदैन। त्यसले यहाँको शब्दमा हामी हुटी ट्याउ नै सही, तर त्यसको उपयोगिता हामीले देखाइदिन्छौँ।
महासङ्ग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसमा छौँ हामी। सङ्घीय समाजवादी फोरम नेपालका संसदीय दलका प्रमुख सचेतक नेता डाक्टर शिवजी यादवसँग आज सान्दर्भिक समसामयिक संवादमा छौँ। हामीसँग रहनुहोला।